हेलो सबैजनालाई सेवा सेवा र मेरो गाउँले भ्लगबाट। अनि आजको दिन चाहिँ घाम पनि चर्को लागिरहेछ होइन। अनि अल्छी अल्छी लाग्यो, अनि दाइहरूसँग टक्क सल्लाह भयो, हाम्रो खोला खेल्नु जाने सल्लाह भयो। अनि त्यही भएर खोला खेल्नु जाँदैछौँ हामी चाहिँ टक्क बल्छी टाँगो टाँगो बोकीवरी। अनि दाइहरू चाहिँ पर पर आराममा झर्छु भन्दै थियो, झरिसक्यो होला सायद, ऊ जाँदो रहेछ। म अनि यहाँ भर्खर जाँदैछु ट्याक्क लाएर होइन। यो यस्तो यहाँ बाजे नि गोठाला गर्नु हुँदो रहेछ। बाजे के गर्नु हुँदैछ? ए नि लै
खोइ साथीहरू?
साथीहरू अगाडि जाँदैछ, म त बल्छी खेल्नु पो हिँडेँ बाजे।
होइन, यहाँको साथी त्यो त तिनवटा छ त अरू साथी।
साथी तिनवटा छ फोन चाहिँ
होइन, के गरेको छ? फोटो खिचेको?
भिडियो बनाएको बाजे, डोरी नै भयो झारे।
दाइ हामीलाई पनि देखाउनु है।
ल यता टोलीहरू पनि छ है, केटाकेटीहरू
ऊ पर।
बल्छी खेल्न जाने टोलीहरू। माछा चाहिँ कति मर्ने हो थाहा छैन। आया
बल्छी बोकिस् कि होइन एक्स्ट्रा?
यो एकजनाले बोक्नु है,
बोक्न।
यो दुई दुईवटा अप्ठ्यारो भयो क्या।
बल्छी यहाँ होस् सिप्रीमा।
म टाँगा ठाउनु कि अनि त्यो बोक्नु। बल्छी मैले एक्स्ट्रा चाहिँ लिइनँ। हिँड हिँड खोला जाने टिमहरू केटाहरू हिँडिरहेको छ, तल जाँदैछ लाइनले। आज काम थिएन रहेछ क्या कसैको पनि। ओ एडी झर ल। अर्को चाहिँ बल्छी बाँधेको बाँधेको छ यहाँ बसेर, तर झर्छ एकछिनमा। मैले डोरी कहाँ राखेँ कि? हिँड् हिँड केटा यसो गोजीमा रहेछ डोरी त च्याप। यस्तो अनि मौसममा झन् दामी भइरहेछ क्या, त्यही भएर नि सोलिङ हान्दै गरेको मान्छेहरू होइन, गर्मी भएर नसकिने भएर हिँडेको होइन। पछि तर खाडी जानु पऱ्यो भने चाहिँ ओभर गाह्रो हुन्छ खाडीतिर, खाडीमा चाहिँ खट्नु होइन। त्यही पनि अब हामी त गाउँमा यसो अब अहिले नखट्नु सकेपछि के गर्नु त है, त्यही भएर जाँदै गरेको खोला। बिस्तारै हिँड है, चिप्लेर फेरि तल दोकान खोल्सामा जाउला थापार थुपुर। हिँड्नु हिँड्नु बुने बुने धरी बल्छी खेल्नु बुने धरीसम्म त आइरहेको छु। हिँड हिँड चिप्लिँदैनस्। यता छेउछेउ चाहिँ हिँड्न, त्यता झन् ऊ भएकोतिर हिँड्दैछ। हिँड ल। ल अरे साथीहरू, आजको हाम्रो टिम माछा मार्न बल्छी खेल्नु जाने टिमहरू होइन, कतिजना छौँ भने पुरै हुन्छ नि टक्कै दो चार छजना छौँ है बल्छी खेल्नु जानेहरू। मैले 7जना, अभिषेकले 8जना, पछाडि छ अभिषेक चाहिँ। यत्रो हिँड्दैछौँ आज 8 जाने हाम्रो गाउँको केटाकेटी ठुलो मान्छे है। माछा चाहिँ कति मर्छ त्यो थाहा भएन, भरे थाहा हुन्छ। ल टिम हेर्नु त, ग्रुपहरू हाम्रो ल सबै खोलै जाने मात्र। ल फाइनली हामी चाहिँ खोला झरिसक्यौँ। हाम्रो टिमहरू यहाँ चाहिँ केटाकेटीहरू उँधो गयो, अनि हामी चाहिँ उँभो निक्लिँदैछौँ। तर केटाकेटीहरू उँधो एक्लै चाहिँ किन पठाएको भनेर सोच्नुहुन्छ होला, तर उँधो पनि दाईहरू हुनुहुन्छ। अनि हाम्रो टिम चाहिँ यता जाने भनेर जाँदैछौँ। यी टक्क लाएर खोला चाहिँ यही हो, मस्तै खोला हेर्नु सक्नुहुन्छ। खोला खोल्सा जस्तो देख्नुहुन्छ होला, त्यही पनि माइन्ड नमान्नु होला। माछा पलाए जस्तो छ फेरि, चरान त अलिक देखियो। ल यही हो है खोला चाहिँ हाम्रो।
फेरि मर्छ है गाइजहरू।
यो चाहिँ चारो है, यो चाहिँ मिसा चारो हो। यो कसले पार्छ हेरौँ है, अब दुईजनाले कसले पार्छ। यहाँ छ खोला है, यस्तो छ, टाँगा थपेर छ, फुपा माथि छ, केटो यहाँ छ, म यहाँ छु, यसो पछाडितिर छु। मैले यहाँ चाहिँ मुनिबाट आलु राखिरहेको छु होइन, के पो भन्छ, मैले मुनिबाट आलु राखेर अनि बालौटाले छोपेर माथिबाट आगो ठुलो बालिदिरहेको छु होइन। तर डढ्न पनि सक्छ, तर डढ्दैन होला सायद होइन। मैले अब यति लगाएँ यताबाट, यहाँभन्दा धेरै लाइनँ मैले। अनि अब दुईजना चाहिँ माथि नै बल्छी खेल्दैछ, अनि कान्छा दाइ चाहिँ यहाँ तल बल्छी खेल्दैछ है। दुईजना पनि माथि पार्या पार्या थियो माथि नै बसिरहेको छ। र दाइ चाहिँ यहाँ झरेर खेल्नु हुँदैछ, यहाँ पनि पारिरहेको छ। म जाँदैछु दाइ भएकोमा, टक्क लगाएर हेर्नु होला माछा कतिको पर्छ कतिको झिक्छ भनेर है त। ल let's go let's go let's go. यो भयो पानी हाम्रो साप्सु खोला थाहा छ है, अनि छ दाइ चाहिँ यहाँ छ है, खेल्नु हुँदैछ। मेरो चाहिँ बल्छी सबै चुटिएर नखेलेको हो मैले चाहिँ। दाइ चाहिँ यहाँ खेल्नु हुँदैछ, माछा नि पार्नु भएको थियो अघि, दुईवटा तिनवटा पारिरहेको छ, दुईवटा तिनवटा। ल माछा मार्दा मार्दै रात पऱ्यो, बल्छी खेल्दा खेल्दै, अनि भोक लागेर खाजा खानु थाल्यो। अब चाहिँ आलु पोलेर मस्त। अनि यहाँ छ गोगामा घोप्टेर खाँदैछ एउटा फुपा। यहाँ
अलि मजाले बोल है जहाँ छ।
आलु यहाँ माथि रहेछ।
मेरो त टन्नै आएको छ।
सबै ल्याउनु भयो?
ल अब चाहिँ म अनि फुपा दाइ रेडी घर लाग्यौँ होइन। अनि आज हाम्रो दिनभरिको चारजनाको यस खोला खेल्दाखेरि र खेलेर माछा कति माऱ्यौँ बल्छी खेलेर भन्नु चाहिँ तपाईँहरूलाई म भरे घरमा देखाउँछु कति मारेको थियौँ हामीले माछा है। चारजनाले मार्नु त अलिअलि मारिरहेको छौँ, धेरै त मारेको छैनौँ। त्यही हो। यहाँ टक्क अहिले चाहिँ कति 8 बज्न आँटिसक्यो, हामी दिउँसो कति 12:30तिर झरेको। यो के अर्को। ल घर पनि आइपुग्यो र माछा नि खलाउनु थाल्यो।
चारजनाले मारेको माछा, त्यो पनि बल्छीमा। यति हो।
ओ कान्छा, निकै पो आएछ त हौ। निकै पो आएछ त।
ए दुईटा जति त कतिलो कतिलो रहेछ नि त, दुईटा त ठुल्ठुलै पो रहेछ त। त्यो ठुल्ठुलो देखा त, अर्को पनि देखा न, टक्क अठायो त, हातमा अठा त।
तेरो दाजु यो चाहिँ हो।
यो चाहिँ पढ्दाखेरि मजा भयो होला, ठुलो चाहिँ।
बिरालै त भाइ ओइ।
हजुर।
ठुलो चाहिँ आउँदाखेरि मजा भयो होला।
साह्रै स्वाद भन्ने मामा। लिँदा चिप्लिँदा त कम्ती पिउँछ फेरि एकचोटि चाहिँ।
तिनवटा रहेछ है ठुल्ठुलो, मस्त। ल
मजै हो।
यता एकजना, यता एकजना, अनि यता एकजना है, अनि यता एकजना।
तर फ्याट त झऱ्यो के। ओइ भन्दै थियो त प्ल्या त झारिदियो हेर्दा हेर्दै।
ल चारजनाले ल्याइएछ साप्सु खोलाको असला माछा, मस्त।
पिरामा बस।
ल